नेपालको 4 दिने भ्रमण सकेर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस न्युयोर्क फिर्ता। संसदीय सुनवाई समितिद्वारा क्यानाडाका लागि प्रस्तावित राजदूत पौडेल उप उजुरी आह्वान, 10 दिनभित्र उजुरी दिन सकिने समितिको भनाई। अफगानिस्तानका शरणार्थीलाई मुलुक छाड्न पाकिस्तानको आग्रह, मुलुक नछाडे पक्राउ वा फिर्ता पठाउने तयारी पछि 17 लाख शरणार्थी प्रभावित। र आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा न्युजिल्यान्ड टस जितेर फिल्डिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
नेपालको 4 दिने औपचारिक भ्रमण सकेर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस न्युयोर्क फर्किनु भएको छ। गुटेरेसलाई उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभयो। नेपाल बसाइका क्रममा गुटेरेसले सगरमाथा क्षेत्र, अन्नपूर्ण आधार शिविर र लुम्बिनीको भ्रमण गर्नुभएको थियो। आइतबार बिहान काठमाडौँ आइपुगेका महासचिव गुटेरेसले सोही दिन राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली लगायत नेपाल सरकारका परराष्ट्र मन्त्री एनपी साउद र उपप्रधान तथा रक्षा मन्त्री खड्कासँग भेटवार्ता गर्नुभएको थियो। सोही दिन ललितपुरको पाटन दरबार स्क्वायर समेत भ्रमण गर्नुभएका गुटेरेसका लागि प्रधानमन्त्री दाहालले होटल सोल्टीमा रात्रि भोजको आयोजना गर्नुभएको थियो। महासचिव गुटेरेसले हिजो राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि भेटवार्ता गर्नुभएको थियो। महासचिव गुटेरेसले हिजो सङ्घीय संसदको दुवै सदनलाई सम्बोधन गर्नुभयो। सो अवसरमा उहाँले सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन जलवायु परिवर्तनको असर र विश्व शान्तिमा नेपालको योगदानबारे चर्चा गर्नुभएको थियो। नेपालमा सन् 2008मा युएनका तत्कालीन महासचिव वान की मुनपछि महासचिव गुटेरेसले अहिले भ्रमण गर्नुभएको हो।
संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौडेल उप उजुरी आह्वान गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले क्यानाडाका लागि प्रस्तावित राजदूत पौडेलमाथि उजुरी आह्वान गरेको हो। 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा उजुरी दिन सकिनेछ। उजुरीकर्ताले चाहेमा उजुरी उनीहरूको नाम थर गोप्य राखिने समितिले जनाएको छ। बैठकमा समितिका सदस्य पशुपति शमशेर जबराले प्रस्तावित राजदूत पदमा नियुक्तिका लागि सिफारिस व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले सरकारी सञ्चार माध्यम मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्नुभयो। सो प्रस्तावलाई समितिले सर्वसम्मतिले पारित गरेको छ। प्रस्तावित व्यक्तिको नियुक्तिको अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन एवं प्रसारण गर्न समिति सचिवलाई उहाँले निर्देशन दिनुभएको हो। उजुरी आह्वानपछि प्रस्तावित राजदूतको संसदीय समितिमा सुनवाई हुनेछ। समितिले अनुमोदन गरेपछि राजदूत नियुक्त हुनेछ। सरकारले परराष्ट्र सचिव समेत रहेका पौडेललाई कार्तिक 3 गते क्यानाडाका लागि राजदूत सिफारिस गरेको थियो।
विश्व स्वास्थ्य संगठन WHO दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशकमा बङ्गलादेशकी साइमा वाजेद निर्वाचित हुनुभएको छ। भारतको राजधानी नयाँ दिल्लीमा आज भएको निर्वाचनमा वाजेद नेपालका शम्भु प्रसाद आचार्यलाई पराजित गर्नुभयो। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाको छोरी समेत रहेकी वाजेदले 8 मत प्राप्त गर्दा नेपालका आचार्यको पक्षमा 2 मत मात्र परेको थियो। WHOको दक्षिण पूर्वी एसिया क्षेत्रीय कमिटिको बैठक नयाँ दिल्लीमा गत सोमबारदेखि जारी छ। सदस्य रहेका सबै देशका स्वास्थ्य मन्त्री क्रमशः क्षेत्रीय अध्यक्ष हुनेछन्, तर क्षेत्रीय निर्देशकको पद भने सदस्य राष्ट्रबीचको मतदान वा सहमतिबाट नै चुनिँदै आएको छ। अहिले क्षेत्रीय निर्देशक पदमा भारतका डाक्टर पूनम खेत्रपाल सिंह हुनुहुन्छ। WHOको दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपाल, भुटान, उत्तर Korea, Bharat, Bangladesh, Indonesia, Maldives, Myanmar, Sri Lanka, Thailand र टिमोर लेस्टे छन्। 11 सदस्य राष्ट्रमध्ये सैनिक शासन रहेको र संयुक्त राष्ट्रसङ्घले मान्यता नदिएकाले म्यानमार भने मतदानमा सहभागी हुन पाएन। नेपालबाट स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको नेतृत्वमा मन्त्रालयका अधिकारी क्षेत्रीय बैठकमा भाग लिन नयाँ दिल्ली पुगेका छन्।
सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिले पूर्णता नपाउँदा महत्त्वपूर्ण विषयमा छलफल प्रभावित भएको छ। प्रदेशसभामा गत जेठ 6 गते गठित विधायन तथा प्रदेश मामिला समिति, सार्वजनिक लेखा समिति, अर्थ विकास तथा प्राकृतिक स्रोत समिति र सामाजिक विकास समितिले सभापति पाउन नसक्दा प्रदेश अन्तर्गत हुने विभिन्न नीतिगत विषयका छलफल प्रभावित भएका हुन्। अर्थ र लेखासँग सम्बन्धित अधिकांश विषयमा छलफल भएर सरकारलाई आवश्यक निर्देशन दिन नसकिएको समिति सदस्यले गुनासो गरेका छन्। समितिको सभापतित्व भने ज्येष्ठ सदस्यले गर्दै आएका छन्। यसै सन्दर्भमा हामीले सार्वजनिक लेखा समितिका सदस्य मधुदेवी भारतीलाई विषयगत समितिले पूर्णता पूर्णता पाउन नसक्नुको कारण के हो भनेर सोधेका छौँ।
पटक पटक हामीहरू पनि मुख्यमन्त्रीसँग पनि हामीले समिति फुलफिल गर्नु पर्यो भनेर हाम्रो आवाज उठिरहेछ। त्यो समितिमा महिलालाई पनि राख्नु पर्यो। कुनै पनि अहिले पनि हाम्रो हेर्नु प्रदेश सभामा एउटा मात्र माओवादीबाट चाहिँ उहाँले पाउनु भएको छ र अहिलेसम्म चाहिँ हाम्रो कुनै पनि राजनीतिक दलहरू चाहिँ महिलाले मन्त्रीमण्डलहरू पनि नपाएको र समितिको सभापतिहरू पनि मलाई त लाग्छ कि पाउन उसले गाह्रो जस्तो छ। त्यसले गर्दा हामी चाहिँ समितिमा जो जति पनि हाम्रो चारवटा समिति छ त्यसमा चाहिँ दुईटा समिति थप गर्ने भन्ने पनि कुरो चलिरहेको छ होइन। अब समितिमा चाहिँ ढिला चाहिँ भइरहेछ। हामी चाहिँ पटक पटक चाहिँ उहाँहरूलाई चाहिँ भचकचाएको अवस्था छ। हामीले
गएको असोजमा नै सभापति चयनका लागि चुनाव गराउने तयारी गरिएको थियो, तर त्यो रोकियो नि।
चुनाव चाहिँ रोकियो है। अब चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ चुनावको भनेर मेसेज पनि आयो, यति गते चाहिँ चुनाव भनेर, पछि फेरि चाहिँ कार्य गर्दा अब यो दसैँ तिहारले गर्दा चाहिँ अब दसैँ तिहारपछि गर्ने भनेर चाहिँ रोकिएको हो। सहमतिको कुरा कस्तो कि 4बाट 6 बनाउने र अब अरू गठबन्धनलाई पनि एडजस्ट गर्ने भन्ने कुरो छ। हामीहरूसँग मान्यहरूलाई बसेर छलफल भएको अवस्था छैन। हामीहरूसँग चाहिँ समितिको बारेमा कुनै छलफल पनि भएको छैन। हामीले पनि सुनेका छौँ दुईटा चाहिँ थप गर्ने र त्यसपछि चाहिँ हाम्रो समितिले चाहिँ सभापतिहरू पाउने भन्ने कुरो आएको छ। आफ्नो आफ्नो दलमा हामीले कुरा राखिसकेका छौँ।
प्रदेश सभामा विषयगत समिति थप्नका लागि यो नियमावली संशोधन मस्यौदा समिति नै गठन गरिएको छ, तर गठन गरिए पनि यसले काम गर्न सकेको छैन नि।
हजुर, त्यो यथार्थ हो। जब हाम्रो समिति फुलफिल भएपछि हाम्रो सबै कार्यविधिहरू अगाडि बढ्ने र समितिले के गर्ने, समितिले आफ्नो आफ्नो जिम्मेवारी भएर पो अगाडि बढ्छ। अब अहिले खालि एकजनाको सभापतित्वमा ज्येष्ठको चलिरहेछ र कुनै अब त्यो नै भयो। अब समितिका सभापति भयो भने त्यही अनुसार बसेर सबै डिसिजन हुन्थ्यो। उहाँहरूलाई पनि अब उहाँ कर्मचारीहरूलाई पनि अप्ठ्यारो छ। हामीलाई उहाँसँग बसेर बस्दा पनि समिति अब फुलफिल भएर राम्रो हुन्थ्यो भन्ने कुराहरू उहाँहरू पनि राख्नुहुन्छ आफ्नो।
समितिले सभापति नपाउनुको मुख्य कारण तपाईँले के देख्नुहुन्छ?
अब यही हो, भागबन्डा होला जस्तो लाग्छ मलाई। किन 4बाट 6 बनाउने कुरो छ, अब त्यसैमा चाहिँ अल्झेको जस्तो लाग्छ मलाई।
नेपालको सङ्घीय राजधानी काठमाडौँ युनेस्को सृजनशील सहरका रूपमा सूचीकृत भएको छ। युनेस्कोले आफू मातहत रहेको रचनात्मक सहर सञ्जालमा काठमाडौँलाई पनि जोडेको हो। रचनात्मक सहरका लागि तोकिएका 7 क्षेत्रमध्ये काठमाडौँ महानगरपालिकाले चलचित्र विधा छनौट गरेको सञ्जालमा जोडिएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो। सञ्जालमा आबद्ध हुन शिल्प तथा लोककला, सङ्गीत, चलचित्र, साहित्य, खानाका परिकार, कला र डिजाइनमध्ये कुनै एक विधालाई छान्नुपर्ने प्रबन्ध गरिएको थियो। रचनात्मक सहरका सबै विधा काठमाडौँसँग सम्बन्धित छन्। चलचित्र विधाबाट सबै क्षेत्र समेट्न सकिने भएकाले महानगरपालिकाले सो विधा छानेको प्रवक्ता मानन्धरले बताउनुभयो। जनजीवन, भूगोल, बस्ती र सांस्कृतिक, त्यसैगरी मूर्त अमूर्त सम्पदासँग जोडिएका ऐतिहासिक र पुरातात्विक रोचक कथाका कारण काठमाडौँलाई रचनात्मक सहरका रूपमा हेर्ने गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानबाट शरण लिन आएका लाखौं नागरिकलाई आफ्नो मुलुक छाड्न पाकिस्तानले उर्दी जारी गरेको छ। पाकिस्तानले आफ्नो मुलुक नछाडे आजबाट पक्राउ वा फिर्ता पठाउने तयारी गरेको हो। पाकिस्तानको सो निर्णयले लाखौंको संख्यामा रहेका अफगानी शरणार्थी सीमा क्षेत्रमा पुगेका छन्। कागजपत्रविहीन शरणार्थीले पाकिस्तान नछाडेको खण्डमा पक्राउ वा फिर्ता भन्ने शर्त राखेपछि 17 लाखभन्दा बढी अफगानी नागरिक अलपत्र परेको बीबीसीले जनाएको छ। तालिबानले सन् 2021मा सत्ता हातमा लिएपछि शरणार्थी भएका उनीहरू सीमा क्षेत्रमा अलपत्र परेका हुन्। कैयौं अफगानी शरणार्थी दशकौंदेखि पाकिस्तानमा शरण लिएर बसिरहेका छन्। अफगानिस्तानमा सक्रिय सशस्त्र समूहले पाकिस्तानी सीमा क्षेत्रमा हिंसात्मक आक्रमण गरेपछि इस्लामाबादले सो निर्णय गरेको हो।
इजरायलले गैराती गाजास्थित जाबालिया शरणार्थी शिविरमा भीषण हवाई आक्रमण गरेको छ। इजरायली युद्ध विमानले गरेको आक्रमणमा 50 जना प्यालेस्टाइनीको मृत्यु भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले सो कारबाहीमा हमासका एक वरिष्ठ कमान्डरलाई मारेको र सो शिविरमा रहेको हमासको भूमिगत सुरुङ संरचना नष्ट पारेको दावी गरेको छ। अक्टोबर 7 मा भएको आक्रमणका एकजना मुख्य योजनाकार तथा बटालियन कमान्डर इब्राहिम बिआरी मारिएको इजरायली सुरक्षा बल आइडिएफका प्रवक्ता ड्यानियल हगारीले दावी गरेका छन्। जबालिया शरणार्थी शिविर गाजाको उत्तरी क्षेत्रमा रहेको र सो क्षेत्रका मानिसलाई त्यहाँबाट दक्षिणी क्षेत्रमा जान इजरायलले यसअघि नै चेतावनी दिँदै आएको थियो।
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेटमा न्युजिल्यान्ड र साउथ अफ्रिकाबीच प्रतिस्पर्धा भइरहेको छ। पुणेस्थित महाराष्ट्र क्रिकेट स्टेडियममा टस जितेर न्युजिल्यान्डले फिल्डिङ रोजेपछि साउथ अफ्रिका अहिले ब्याटिङमा छ। यो समाचार तयार पार्दासम्म साउथ अफ्रिकाले 13.2 ओभरमा एक विकेट गुमाएर 58 रन बनाएको छ। यी दुवै टोली आजको खेल जित्दै सेमिफाइनलको बाटो सहज गर्ने योजनामा छन्। 6 खेलमा 4मा जितसहित 8 अङ्क जोडेको न्युजिल्यान्ड तालिकाको तेस्रो र साउथ अफ्रिका 6 मध्ये 5 खेल जितेर दोस्रो स्थानमा छ। दुवै टोली 4 वर्षपछि एक दिवसीय क्रिकेटमा प्रतिस्पर्धा गर्दैछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।